संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण नेपाली प्रियहरूलाई हार्दिक अभिवादन तथा जयमसी टक्र्याउन चाहन्छु। जवानी अवस्थामा आफ्नो घर छोडेर मामा घरमा हुर्किएका, मामा घरमा बसेका याकुब 20 वर्षपछि घर फर्किन्छन्। आमालाई बुवालाई छोडेर गएका याकुब आमाको मृत्युपछि घर फर्किन्छन्। लौरो लिएर आफ्नो घर छोडेको, डरमा त्रासमा दाईबाट लुकेर भागेर मामाको घरमा गएका याकुब करिब करिब 20 वर्ष बसिसकेपछि श्रीमती र बच्चाहरू लिएर उनी आफ्नो गाउँमा फर्किन्छन्। गाउँमा फर्किनु सजिलो थिएन, मनमा डर थियो, चिन्ता थियो, विभिन्न प्रकारका खुल्दुलीका कुराहरू, अशान्तिका कुराहरू, पीडाका कुराहरू याकुबको मनमा गडेर बसेको थियो। 20 वर्षपछि गाउँमा फर्किनु चान्चुन कुरो होइन। मानौ तपाईँ आफ्नो घर छोडेर, गाउँ छोडेर कुनै देशमा जानुभयो र तपाईँ लामो समयपछि फर्किएर आउनुभएको छ, तपाईँलाई निकै नै एक्साइटमेन्ट पनि हुन्छ, मनमा डर पनि हुन्छ, त्रास पनि हुन्छ, विभिन्न प्रकारको कुरा हुन्छ। अनि याकुबलाई पनि त्यही नै भएको छ। आफ्नो दाजुबाट लुकेका भागेका याकुब फर्केर आएका छन्। सन्तानहरू, श्रीमती, बालबच्चा, वस्तुभावहरू, नोकर चाकरहरू सम्पूर्ण लिएर आएका छन्। तर मनमा डर छ, फ्रस्ट्रेसन छ, एन्जाइटी छ, चिन्ता छ। 32 अध्यायमा पुरै हेऱ्यो भने हामीले पाउन सक्छौँ, उनले परमेश्वरसँग प्रार्थना गरेका छन्, परमेश्वरलाई देखेका छन्, स्वर्गदूतबाट ढाडासा सुनेका छन्। स्वर्गदूतले याकुबलाई भन्दैछन्, नडराऊ, चिन्ता नगर भनेर धेरैवटा बानीहरू स्वर्गबाट आएको छ। याकुबको जीवनमा बारम्बार स्वर्गदूतहरू भेटेका छन्। याकुब साह्रै डराएका छन्। 7 पदले भन्छ, तब याकुब साह्रै डराएर व्याकुल भए, आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगाल, गाई गोरुका बथान र उँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे भने अर्को दल त उम्कन सक्लान् भनी तिनले सोचे। मनमा विभिन्न प्रकारका कुराहरू सोच्दैछन् याकुबले 32 अध्यायमा। मेरो दाइले मलाई मार्छन्, मेरो नोकर चाकरहरूलाई सिद्ध्याउँछन्, मेरो सन्तानहरूलाई मार्छन् भन्ने विभिन्न प्रकारको डर उनमा हुँदै गर्दाखेरि 9 पदमा याकुबले यसरी प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर, हे मेरो बुवा इसहाकका परमेश्वर, हे परमप्रभु जसले मलाई तँ तेरै देशमा तेरै कुटुम्ब कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छैन, किनभने एउटा लाठो मात्रै, लौरो मात्र लिएर मैले यो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरी समेत हामी सबैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरो सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु जो गन्न सकिने छैन। तिनी त्यही रात त्यही बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए। मनमा डर आयो, मनमा चिन्ता आयो, मनमा फिक्री आयो। अनि उनले आफ्नो मनमा विभिन्न प्रकारका डरका कुराहरू, कम्पका कुराहरू अनि फ्रस्ट्रेसनका कुराहरू, एन्जाइटीका कुराहरू मनमा गुन्न लागे र उनले सोचे, मेरो दाइले अब मलाई कतातिरबाट हमला गर्ने हुन्, म त मृत्युको मुखमा पुगेको छु। विभिन्न प्रकारको समस्या उनको मगजमा आयो। मेरो प्रियहरू, जब हाम्रो जीवनमा यात्रा सुरु हुन्छ अनि समस्या आउन सुरु गर्छ। तपाईँ पनि आफ्नो जीवनमा कुनै नै यात्रा गर्दै हुनुहुन्छ भनेदेखि नि अब तपाईँको जीवनमा समस्या आउन थाल्छ। याकुबको जीवनमा यात्रा सुरु भयो अनि जब यात्रा सुरु भयो उसको मगजमा विभिन्न प्रकारका कुराहरू खेल्यो। धेरैपल्ट हामी अरूले के भन्छ भन्ने कारणले डराउँदैनौँ, अरूले मेरो बारेमा के कुरा गर्छ भनेर डराउँदैनौँ। हामी भित्र भएको कुराले हामीलाई गाल्छ, हामी भित्र भएको कुराले हामीलाई सताउँछ, हामी भित्र भएको कुराले हामीलाई दुखी तुल्याउँछ। यहाँनिर याकुबको जीवनमा परमेश्वरको वचन आएको छ, तेरो सन्तानलाई म बालुवा सरह बनाउनेछु, तँ आफ्नै कुटुम्ब कहाँ आफ्नै देशमा फर्किएर जा भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। याकुब विश्वासयोग्य मात्रै भएका छन् मेरो प्रियहरू। याकुबसँग धन थियो, सम्पत्ति थियो, भेडा बाख्रा गाई वस्तु नोकर चाकर एभ्रिथिङ याकुबसँग थियो। याकुबले यसरी बिन्ती गर्छन्, हे परमेश्वर, मेरो बुवाको घर मैले छोडेर जाँदाखेरि मसँग केवल लौरो मात्रै थियो, अनि मेरो जीवनमा तपाईँले यति धेरै आशिष दिनुभएको छ, प्रशस्त आशिष दिनुभएको छ। आज म फर्किएर आउँदाखेरि मसँग मेरो सन्तान, छोराछोरी, आदि इत्यादि सम्पूर्ण कुरा छ। तपाईँको करुणालाई मैले अनुभव गरेको छु। अनि तर ममा चाहिँ भित्र कता कता डर छ। प्रियहरू, हामीमा त्यस्तै हुन्छ। प्रियहरू, हामीमा जब परमेश्वरले भौतिक आशिष दिन थाल्नुहुन्छ, ज्ञान बुद्धिको आशिष दिन थाल्नुहुन्छ, शारीरिक आशिष दिन थाल्नुहुन्छ, अनि मनभित्र चाहिँ कता कता डर लाग्छ, कतै म हराउने हो कि, कतै म आक्रमणमा पर्ने हो कि, कतै मेरो जीवन यत्तिकै तहस नहस हुने हो कि भन्ने जस्ता विभिन्न प्रकारका फ्रस्ट्रेसन, एन्जाइटी, डिप्रेसन हाम्रो मनमा आउन सक्छ। त्यतिखेर पनि परमप्रभु परमेश्वरले हामीलाई वचन दिन चाहिँ छोड्नुहुन्न, हामीलाई शक्ति दिन छोड्नुहुन्न, हामीलाई सामर्थ्य दिन छोड्नुहुन्न, हामीलाई उहाँले उत्साह दिन छोड्नुहुन्न। जो जतिजना यात्रामा हुनुहुन्छ, जो जतिजना पीडामा हुनुहुन्छ, जो जतिजना कष्टमा हुनुहुन्छ, तपाईँको जीवनमा यात्रा गर्ने क्रममा विभिन्न प्रकारको फ्रस्ट्रेसन आउँदाखेरि, एन्जाइटी आउँदाखेरि, डिप्रेसन आउँदाखेरि, लन्लीनेस आउँदाखेरि, लन्लीनेस मात्रै आउँदैन प्रियहरू, तपाईँले ध्यान लगाएर सुन्नुभयो भने त्यहाँनिर परमेश्वरको वचन पनि आउँछ। हुनसक्छ तपाईँ पढाइको यात्रामा हुनुहुन्छ होला, हुनसक्छ तपाईँ ऋणको यात्रामा हुनुहुन्छ होला, तपाईँ बिजनेसको यात्रामा हुनुहुन्छ होला, वैवाहिक जीवनको यात्रामा हुनुहुन्छ होला, सेवकाईको यात्रामा हुनुहुन्छ होला। यात्रा सजिलो हुँदैन। अब्राहमको लागि पनि यात्रा सजिलो थिएन, 25 वर्षको यात्रा सजिलो थिएन, अनि इजरायलीहरूलाई पनि यात्रा सजिलो थिएन, अनि मोसाको लागि पनि यात्रा सजिलो थिएन। यात्रा निकै गाह्रो हुन्छ, तर गाह्रो परिस्थितिमा पनि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरले तपाईँलाई र मलाई देखिरहनु भएको छ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले हरेक खत्तम कुराहरूलाई उत्तम बनाउनुहुन्छ। परमेश्वर चाहिँ खत्तम कुराहरूलाई उत्तम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वर निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस् मेरो प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु, याकुबको जीवनमा विभिन्न प्रकारको फ्रस्ट्रेसन हुँदा हुँदैको बावजुद पनि परमेश्वरको वचन आएको थियो। जति जति फ्रस्ट्रेसन त्यति त्यति स्वर्गबाट प्रकाश, जति जति एक्लोपन त्यति त्यति परमेश्वरबाटको प्रकाश। त्यस कारणले गर्दाखेरि पौलले भन्छन्, परमेश्वरको अनुग्रह मेरो निम्ति पर्याप्त छ भनेर पौलले भन्छन्। जो जतिजनाले यो भिडियोलाई सारा संसारबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। प्रियहरू, कतिजना खाना खाँदै गर्दाखेरि हेर्नुभएको छ होला, खाजा खाँदै गर्दाखेरि हेर्नुभएको छ होला, सेवकाईले गलेर थाकेर बेचैन भएको परिस्थितिमा यो भिडियो हेर्दै हुनुहुन्छ होला, कति कतिजनाले चाहिँ चर्चमा यो भिडियो देखाउँदै हुनुहुन्छ होला। म तपाईँहरूलाई आज ठुलो परमेश्वरको शक्ति यस ठाउँमा ल्याउन चाहन्छु। यो वचन सुन्दा सुन्दै धेरैजनाको मिनिस्ट्रीमा परमेश्वरले आशिष दिनुहुनेछ, धेरैजनाको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरले भन्नुभएको छ, येशूले भन्नुभएको छ, जीवनको ज्योति म नै हुँ अनि वचन पनि म नै हुँ। जब हामी परमेश्वरको वचन ल्याउँछौँ त्यहाँ ज्योति आउन सुरु गर्छ। जब हामी परमेश्वरको वचन ल्याउँछौँ त्यहाँ उज्यालो आउन सुरु गर्छ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। याकुबको जीवनमा प्रश्नै प्रश्न छ। भागेर गएको याकुब फर्केर आएको छ। बाटो साह्रै नै डरलाग्दो छ। मनमा विभिन्न प्रकारका फिलिङ्सहरू, विभिन्न प्रकारका कन्फ्युजनहरू उसको जीवनमा छ। यात्रा गर्दाखेरि कन्फ्युजन हुन्छ। तपाईँ भर्खरै बिजनेसको यात्रा गर्नु लाग्नुभएको छ भने हजारौँ प्रश्न आउँछ। फेल हुने हो कि, पास हुने हो कि, सक्सेस हुने हो कि, अनसक्सेस हुने हो कि, मानिसहरूले मलाई लडाउने हुन् कि, मानिसहरूले मलाई क्रिटिसाइज गर्ने हुन् कि, यस्तै प्रकारका विभिन्न विभिन्न प्रकारका कल्पना परिकल्पनाहरू तपाईँको मनमा खेल्न सक्छ। त्यतिखेर परमप्रभु परमेश्वरले तपाईँलाई दर्शन दिन छोड्नुहुन्न। यहाँनिर त्यही भएको छ। 32 अध्यायभरि याकुबले परमेश्वरसँग कन्भर्सेसन गरेको छन्, प्रार्थना गरेका छन्, परमेश्वरबाट आवाज सुनेका छन्, प्रभुको उपस्थितिलाई महसुस गरेका छन्, रातभरि स्वर्गदूतसँग कम्युनिकेट गरेका छन्, कम्युनिकेसनमा उनी छन्। तर थाहा छ प्रियहरू, 33 अध्यायमा के भएको छ? एसावले मलाई मार्छ, एसावले धेरै मानिसहरू मेरो जीवनमा आक्रमण गर्नको लागि पठाउँछ भनेर सोचेको याकुब, दुःखमा परेको याकुब, फ्रस्ट्रेसनमा परेको याकुब अब परमेश्वरलाई भेटेपछि, प्रार्थना पश्चात प्रभुलाई भेटिसकेपछि उसको सोच परिवर्तन भएको छ। 33 अध्यायको 1 पदले भन्छ, याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेको देखे। तिनले आफ्ना छोराछोरीहरूलाई ल्याएर राहेल दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि ल्याएर तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि अघि तिनी चाहिँ आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। म तपाईँलाई याद दिलाउन चाहन्छु मेरो प्रियहरू, अगाडि याकुबको समस्या छ। अघि 32 अध्यायमा याकुबले एसावको बारेमा सुनेको मात्रै छ, सुन्दाखेरि पनि रातभरि दिनभरि सुत्न नसकेको याकुबको जब परमेश्वरसँग इन्काउन्टर हुन्छ, जब परमेश्वरसँग भेट हुन्छ, जब परमेश्वरको वचनलाई याकुबले एक्सेप्ट गर्छ, जब परमेश्वरको उपस्थितिलाई याकुबले एक्सेप्ट गर्छ, confusion, anxiety, frustration, depression, loneliness, यस्तो परिस्थितिमा पनि जब याकुबले परमेश्वरको वचनलाई एक्सेप्ट गर्छ, 33 अध्यायमा समस्या जस्तो लाग्दैन याकुबलाई। उनै याकुब 33 अध्यायमा सबैलाई अगाडि पठाएर आफू पछि बस्ने याकुब अब प्रार्थना पछि, परमेश्वरको उपस्थिति पछि सबैलाई पछि राखेर अगाडि जाँदैछन्। प्रियहरू, समस्या भाग्छ भने, समस्या सानो लाग्छ भने, समस्यामाथि विजय हुन तपाईँ सक्नुभएको छैन भने परमेश्वरसँग दिनदिनै इन्काउन्टर हुनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, यतिसम्म प्रार्थना गर्नुहोस्, चाप्पै समाउनुहोस्, हल्लाउनुहोस्, हल्लिनुहोस् अनि भन्नुहोस्, प्रभु यो यात्रामा म तपाईँ बिना जानै सक्दिनँ, तपाईँ अघि अघि जान पर्छ, म पछि पछि जान सक्छु। प्रभु तपाईँ बिना मेरो यात्रा अन्धो छ, तपाईँ बिना मेरो यात्रा साँगुरो छ, तपाईँ बिना मेरो यात्रा अन्ध्यारो छ। यसरी तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि नि प्रियहरू, एसावसँग आएका 400 जना सिपाहीहरू थियो। जतिजना सिपाही किन नआओस्, जतिसुकै ठुलो समस्या किन नहोस्, तपाईँसँग प्रार्थनाको बानी छ भनेदेखि, परमेश्वरसँग तपाईँ हिँड्दै हुनुहुन्छ भनेदेखि, परमेश्वरको आवाज तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि कुनै पनि कुरा देखेर तपाईँलाई डर लाग्दैन। तपाईँसँग थोरै पैसा छ, तपाईँ सोच्दै हुनुहुन्छ म बिजनेस गर्न चाहन्छु, तपाईँ डराउँदै हुनुहुन्छ। तपाईँसँग थोरै ज्ञान छ, मानिसहरूको अगाडि बाँड्न चाहन्छु, तपाईँलाई डर लाग्छ। तपाईँ कलेज पढ्न चाहनुहुन्छ, तपाईँलाई डर लाग्छ। विवाह गर्ने निर्णय गर्नुभएको छ, तपाईँलाई डर लाग्छ। विभिन्न निर्णयहरू तपाईँले गर्नुभएको छ, तर तपाईँलाई डर लाग्छ। किनभनेदेखि समस्या तपाईँको अगाडि ठुलो छ। समस्या हरेकको लागि ठुलो हुन्छ। मेरो प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रियहरू ध्यान दिएर सुन्नुहोला। याकुबको अगाडि जति नै सुकै ठुलो समस्या भए तापनि याकुबले त्यो समस्यालाई समस्या जस्तो देखेन। किन भन्दाखेरि याकुबसँग परमप्रभु परमेश्वरको साथ थियो। तपाईँको र मेरो साथमा परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँको र मेरो सेवकाईलाई कसैले हल्लाउन सक्दैन, तपाईँको र मेरो जीवनलाई कसैले हल्लाउन सक्दैन। मेरो प्रियहरू, आज याद गर्नुहोस्, तपाईँ डराउनु भएको छ, घोडा टेक्नुहोस्। तपाईँ आत्तिनु भएको छ, घोडा टेक्नुहोस्। तपाईँ आफ्नो सम्पत्ति, आफ्नो बालबच्चा, आफ्नो बिजनेस सुरक्षित भएको चाहनुहुन्छ, त्यसो हो भनेदेखि घोडा टेक्नुहोस्। याकुबले अन्तिममा पत्ता लगाएको साँचो चाहिँ यही नै हो। समस्यालाई नदेख्दा पनि नि, समस्याको बारेमा सुन्दा मात्रै पनि याकुब थर्र कामेको थियो। तर अब समस्या उसकै आँखा अगाडि छ र पनि डराउँदैन, किनभने उसलाई थाहा छ परमप्रभु मेरो साथमा हुनुहुन्छ। जब तपाईँलाई थाहा हुन थाल्छ परमप्रभु मेरो साथमा हुनुहुन्छ, जुनसुकै समस्या पनि तपाईँलाई समस्या जस्तो लाग्दैन, फ्रस्ट्रेसन पनि फ्रस्ट्रेसन जस्तो लाग्दैन, एक्लोपन पनि एक्लोपन जस्तो लाग्दैन, दुःख पनि दुःख जस्तो लाग्दैन, आँसु पनि आँसु जस्तो लाग्दैन। तपाईँ हाँसेर जीवन जिउनुहुन्छ, खुसी भएर जीवन जिउन चाहनुहुन्छ भनेदेखि परमेश्वरलाई सधैँ अगाडि लानुहोस् मेरो प्रियहरू। जसले परमप्रभु परमेश्वरलाई अगाडि लान्छ उसले कहिले पनि रोएर जीवन जिउनु पर्दैन। I have lots of experience about that. मेरो जीवनमा परमप्रभु परमेश्वर अघि अघि गएको अनुभव मलाई हुन्छ अनि म खुसी र हाँसो साथ जीवन जिउन सकेको छु। थाहा छ प्रियहरू के भएको छ? याकुबले आफ्नो दाइ एसावलाई समस्या मानिरहेको थियो। प्रार्थनापछि त्यो समस्याले याकुबलाई मै खाएको छ। एसावले याकुबलाई मै खाएको छ। र 4 पदले भन्छ, तर एसाव तिनी कहाँ दौडदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मै खाए र तिनीहरू दुवै खुबै रोए। तब एसावले यसो हेर्दा स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग आएका यीहरू को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिकन दिनुभएको बच्चाहरू। जब परमप्रभु परमेश्वरको फेभर तपाईँको र मेरो जीवनमा आउँछ, समस्या चाहिँ अब हाम्रो मित्र हुन्छ। समस्या शत्रु होइन प्रियहरू, समस्या मित्र हुन थाल्छ। याकुबले एसावलाई भेट्नुभन्दा अगाडि याकुबको मनमा धेरै ठुलो डर थियो, चिन्ता थियो, वेदना थियो, फ्रस्ट्रेसन थियो। शैतानले जहिले पनि तपाईँलाई दिने भनेको चाहिँ डर हो। सबैभन्दा पहिला दिने भनेको डर हो। मरियमलाई गाब्रिएल स्वर्गदूतले मरियम, अब तिमी कृपाको पात्र भएका छौ। मरियम डराइन् अनि स्वर्गदूतले भन्छ नडराऊ। किन नडराऊ भनेको? डराएको कारणले नडराऊ भनेको। इजिकेल पनि डराएका छन्, स्वर्गदूतले भन्छ नडराऊ। यसैया डराएका छन्, स्वर्गदूतले भन्छ नडराऊ। प्रियहरू, जब जब डर आउँछ, डरमा चाहिँ शैतानको एट्याक हुन्छ। मेरो प्रियहरू, परमप्रभु परमेश्वरले डरलाई हटाउन चाहनुहुन्छ। तपाईँहरू मेरो बिचमा भएको डर, विभिन्न प्रकारको डर हटेको चाहनुहुन्छ भनेदेखि प्रार्थना गर्नुहोस्। याकुबसँग परमेश्वर तीनचोटिसम्म देखिनु भएको छ र तीनचोटिको मतलब पर्फेक्सन, परमेश्वर देखिन चाहनुहुन्छ। याकुबले गरेको सबैभन्दा मुख्य कुरा चाहिँ घुँडा टेकेको। याकुबले गरेको सबैभन्दा मुख्य कुरा चाहिँ याकुब परमेश्वरसँग नजिक भएको। समस्या छ र पनि परमेश्वरसँग नजिक हुने उसको बानी, परमेश्वरसँग कुरा गर्ने उसको बानी, परमेश्वरलाई देख्ने उसको बानी, र त्यही कुराले उसलाई समस्यामाथि विजय बनाएको छ। मेरो प्रियहरू, जो संसारभरि छरिएर बस्नुभएको छ, तपाईँहरू पनि विजय चाहनुहुन्छ। विदेशमा छु, थोरै कमाइ हुन्छ, आफ्नो परिवारमा पठाउँछु, बालबच्चा पढाउँदैमा ठिक्क हुन्छ, मेरो जिन्दगीमा कुनै पनि प्रगति भएको छैन भनेर तपाईँ हार्दिक मानेर बस्नुभएको छ कि तपाईँ मैले जति पढे पनि राम्रोसँग पढ्न सकेको छैन, मेरो मेमोरी एकदमै लस्ट भएको छ, म साह्रै कमजोर भएको छु भनेर बस्नुभएको छ कि अथवा म वर्षौँदेखि बेडमा छु, दुखी छु, मलाई देख्ने कोही पनि छैन, म कमजोर छु भनेर बस्नुभएको छ कि म रिजेक्टेड, म घरदेखि टाढा छु, मैले आफ्नो परिवारलाई भेटेको छैन, म परिवारमा फर्केँ भनेदेखि मलाई परिवारले के सोच्छ भनेर तपाईँ डराएर बस्नुभएको छ कि अथवा चर्चमा नगएको 10 वर्ष, 20 वर्ष, 30 वर्ष भयो अथवा 5 वर्ष भयो, म अब चर्चमा गएँ भनेदेखि मलाई पास्टरले के भन्ला, मलाई त्यहाँको अगुवाले के भन्ला, त्यहाँको विश्वासीहरूले मलाई के सोच्ला भनेर तपाईँ डरको जीवन जिएर दासको डरको दास भएर जीवन जिउँदै हुनुहुन्छ भनेदेखि आज तपाईँहरूको लागि यो वचन हो। आफ्नो डरलाई हटाएर परमेश्वरको अगाडि घोडा टेक्नुहोस्। तपाईँलाई परमेश्वरले स्वर्गबाट दर्शन दिनुहुन्छ अनि समस्यामाथि खडा हुनुको लागि परमेश्वरले तपाईँलाई बल पनि दिनुहुन्छ। मेरो प्रियहरू, यो भिडियो हेरेर तपाईँहरू आशिषित हुनुभएको छ म विश्वास गर्दछु र हाम्रो यो च्यानललाई माया गरिदिनु भएको छ अनि धेरैजनालाई सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ र म यो विश्वास गर्न चाहन्छु जो जतिजनाले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई रङ्गीन बनाउँदै हुनुहुन्छ, तपाईँलाई एउटा लेभलमा पुर्याउँदै हुनुहुन्छ। तपाईँले असल काम रोज्नु भएको छ, तपाईँले असल जिम्मेवारी पाउनु भएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह, गड ब्लेस you.